महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भगवानको दिव्य कथा श्रवण गराइराख्नु भएको छ भने शुकदेव स्वामीजीले राजा परीक्षितलाई बताइराख्नु भएको परीक्षित महाराजले भन्नुहुन्छ कि हे गुरुदेव, अब मलाई यो प्रसङ्ग श्रवण गराइबक्सोस् कि भगवान मैत्रेयजी र विदुरजीको कहाँ भेट भयो? विदुरजी जस्तो साधु शिरोमणिले मैत्रेयजी जस्तो व्यक्तिलाई सम्मान गर्नुभएको थियो र उहाँले सोध्नुभएको प्रश्नलाई अभिनन्दन गरेर उत्तर दिनुभएको थियो। यो प्रसङ्ग मलाई सुन्न मन लागेको छ भनेपछि शुकदेव स्वामीजीले भन्नुहुन्छ कि यो त्यो दिनको कुरा हो कि जब पाँच पाण्डवहरूलाई धृतराष्ट्रले विभिन्न प्रकारको अन्याय अत्याचार गरेर कहिले ती दुर्योधनले पाँच पाण्डवहरूलाई सिद्धाउनको लागि लाक्ष भवनमा आगो लगाइदिन्छ, कहिले भीमलाई लड्डुमा बिख राखेर खाएर मार्न लाग्दछ। त्यस्तै पुत्रवधु द्रौपदीलाई त्यो भारी सभामा साडी तानेर बेइज्जत गर्न लाग्दा यी विभिन्न प्रकारका नराम्रा कुकृत्य गर्दा पनि धृतराष्ट्रले आफ्ना ती दुष्ट छोराहरूलाई यस्तो कार्य गर्नु हुँदैन भनेर कहिले पनि रोक्दैनन्। र दुर्योधनले विभिन्न षड्यन्त्र गरेर ती पाँच पाण्डवहरूलाई वनवासमा पठाउँदछन्। जब 14 वर्षको वनवास पूरा गरेर पाँच पाण्डवहरू आफ्नो राज्यमा फर्केर आउँदछन्, त्यसपछि पाँच पाण्डवहरूले भगवान श्याम सुन्दर प्रभुलाई शान्तिको दूत बनाएर अनि हामी युद्ध गर्न चाहँदैनौँ, हामीलाई पाँच भाइ छौँ, हामीलाई पाँचवटा गाउँ दिए पुग्छ, त्यहाँभन्दा बढी दिनु पर्दैन भनेर त्यही सल्लाहको लागि पठाउनुहुन्छ। भगवानले गएर दुर्योधनलाई धेरै प्रकारले सम्झाउनुहुन्छ। दुर्योधन अत्यन्तै दुष्ट थियो, पापी थियो। उसले भगवानको कुरालाई कुनै पनि वास्ता गर्दैन। भगवानलाई प्रसन्न बनाउँछु, आफ्नो पक्षमा बनाउँछु भनेर दुर्योधनले के गरेको थियो त भन्दा भगवान श्याम सुन्दर प्रभुलाई बसमा पार्नको लागि 56 भोजनहरू तयार गरेको थियो। तर भगवानले त्यो दुर्योधनको त्यो भोजन गर्नु भएन। भगवान कहाँ जानुभयो त भन्दा विदुरानीको घरमा जानुभयो, जहाँ उहाँले प्रेमले, श्रद्धाले, भक्तिले भगवानको नाम कीर्तन गरेर बस्नुभएको थियो। भगवानले ढोका ढकढकाउनु भयो। जब विदुरानीले ढोका खोल्नुभयो, प्रत्यक्ष भगवान श्याम सुन्दर प्रभुलाई आफ्नो अगाडि देखेर उहाँलाई अत्यन्तै हर्ष विह्वल भयो। नेत्रबाट आँसुका धाराहरू खसे। भगवानलाई के सम्मान गरौँ, के गरौँ, उहाँ आत्तिनु भयो। त्यसपछि भित्रबाट भगवानलाई बस्नको लागि एउटा पिर्का लिएर आउनुभएको त पिर्का उल्टो ओछ्याइदिनु भयो भगवानले। भगवान त्यही बस्नुभयो। कहिले प्रभु आउनुहुन्छ, कहिले दर्शन दिनुहुन्छ भनेर भगवानको दर्शनको प्रतीक्षामा उहाँ बस्नुभएको थियो। आज प्रभुलाई आफ्नो सामुन्ने देखेपछि भगवानलाई भोग लगाउनको लागि हेर्नुहुन्छ, केही देख्नुहुन्न, केरा लिएर आउनुहुन्छ। त्यो केरा लिएर उहाँले धेरै हर्ष विभोर भएपछि त भगवानलाई भित्रको खुवाउने हो कि बाहिरको बोक्रा खुवाउने उहाँलाई थाहा नै भएन। केरा छोडाउनु भयो, सबै भित्रको गुदी सबै फाल्दै भगवानलाई त्यो बोक्रा खुवाउनु भयो। मेरो श्याम सुन्दर प्रभुले त्यो विदुरानीले दिएको त्यो बोक्रा हुन्छ नि, त्यो बोक्रालाई दिव्य अमृत मानेर भगवानले ग्रहण गरिबक्स्यो। यसैले भनिन्छ भगवान प्रेमको भक्तिको भोक हुनुहुन्छ। हामी जे चिज हुन्छ नि भगवानलाई श्रद्धा प्रेमले भक्तिले अर्पण गर्यौँ भने त्यो भगवानले स्वीकार गर्नुहुन्छ भक्तजन। जबकि हामीमा अभिमान हुन्छ, अहंकारले भगवानलाई अर्पण गरेको वस्तु भगवानले ग्रहण गरिबक्सिन्न। त्यत्रो 56 भोजलाई भगवानले त्यागिदिनु भयो। एउटा केराको बोक्रा भगवानले ग्रहण गरेर भगवान तृप्त भइबक्स्यो। त्यसैले भनिन्छ नि भक्तजन, हामीले घरमा बनाएका प्रत्येक चिज हुन्छ नि, यदि भगवानलाई अर्पण नगरिकन खायौँ भने त्यहाँ दोष लाग्छ भक्तजन। जे बनाउनुहुन्छ गौलाई लगेर तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पितम गृहाण सुमुखो भूत्वा प्रसिद्ध परमेश्वर। हे प्रभु, यो हजुरको वस्तु हो, हजुरले ग्रहण गरिबक्सेला भनेर भगवानलाई अर्पण गरेर त्यही वस्तु लिएर हामीले ग्रहण गर्नुपर्दछ। हामी भन्छौँ नि, मन्दिर गयौँ भने, भागवत कथामा गयौँ भने, घरमा बिरामी हुनुहुन्छ केही प्रसाद दिनु न, प्रसाद मागेर लिएर जान्छौँ नि, बिरामीको रोग निको होस् भनेर होइन त। यदि घरमै त्यो प्रसाद यहाँ कसरी प्रसाद भयो त भन्दा सबै चिज भगवानलाई अर्पण गरेका छौँ। यदि घरमै पनि हजुरले त्यो घरमा बनाएको त्यो चिज हुन्छ नि, भगवानलाई अर्पण नगरिन्जेल के हुन्छ, भात हुन्छ कि पकाएको, त्यसलाई लगेर तुलसी पत्ता राखेर तोदियम वस्तु गोविन्द भन्दा बित्तिकै त्यो के भयो त भन्दा प्रसाद भयो। दिनदिनै मन्दिर जाने आवश्यक पर्यो र त्यही दिनदिनै त्यही प्रसाद लियौँ भने घरमा कसैलाई पनि कुनै प्रकारको रोग लाग्दैन भक्तजन। यो आमाहरूले धेरै ख्याल गर्नुपर्ने कुराहरू के हुन्छ त भन्दा घरको प्रत्येक चिज हजुरले भोजन गराउँदै हुनुहुन्छ भने कहिल्यै पनि त्यो मोबाइलमा विभिन्न थरीका त्यो गीत लगाएर भोजन बनाउने होइन। विचार गर्नुहोला, एक दिन भगवानको भजन लगाएर भोजन बनाउनुहोस्, एक दिन त्यो गीत लगाएर भोजन बनाउनुहोस्, त्यसको स्वाद कस्तो हुन्छ आफैले अनुभव गर्न सक्नुहुन्छ। एउटा पशु गाईलाई हुन्छ नि, सधैँ भजन सुनाइदिनु भयो भने त्यो गाईले त्यो दिएको दुध अमृत हुन्छ नि, यति स्वादिलो यति मिठो हुँदै जान्छ कि खाँदै अनुभव गर्दै गर्दै गयो भने यसैले हुन्छ नि, प्रत्येक चिजलाई हामीले भगवानको नाम लिँदै बनाउने अनि भगवानलाई भोग लगाएर आफूले ग्रहण गर्नुपर्छ। भगवान पदार्थको भोको हुनुहुँदैन, भक्तिको भोको हुनुहुन्छ प्रभु। आफ्नो प्रेम र श्रद्धा भक्तिले अर्पण गरेको त्यो चिज भगवानले ग्रहण गरिबक्सिन्छ। त्यसपछि भगवान जानुभयो धृतराष्ट्रलाई सम्झाउनको लागि। त्यतिखेरको प्रधानमन्त्री बनेको विदुरजी हुनुहुन्थ्यो। उहाँ गएर सम्झाउनुहुन्छ धृतराष्ट्रलाई, मित्र, ती पाँच पाण्डवहरूलाई उनीहरूको लाग्दो अंश दिनुपर्छ, भेद गर्नु हुँदैन। यदि उनीहरूले चाहे भने त आफ्नो अंश जसरी पनि खोज्न सक्छन्। त्यति बलिया भीम छन्, धनुर्धारी अर्जुन छन्, स्वयं धर्मको मर्यादामा रहने, धर्मलाई नत्याग्ने युधिष्ठिर महाराज हुनुहुन्छ। यति मात्रै कहाँ हो र, स्वयं भगवान श्याम सुन्दर प्रभु पनि त्यही पाण्डवहरूकै पक्षमा हुनुहुन्छ भनेर भित्र सम्झाउँदै हुनुहुन्थ्यो। बाहिरबाट दुर्योधनले सबै कुरा सुन्दछ। उसले भन्छ कि म युद्ध नगरिकन त यो सियोले खोपेर जति जमिन आउँछ नि त्यो पनि दिन तयार छैन। यो कुटिल दासी पुत्रलाई यहाँ कसले बोलायो हेर्नुहोस् त। उहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। दुर्योधनले विभिन्न प्रकारका अपवाच्य शब्दहरू बोल्दछ। त्यसपछि विदुरजीले उत्तिखेरै राजीनाम पत्र लेखेर अनि त्यही ढोकामा राखेर उहाँ तीर्थ यात्राको लागि त्यहाँबाट निस्किनुहुन्छ। अवधूतको भेष धारण गर्नुभएको थियो, कसैले उहाँलाई चिन्दैनन्। सारा तीर्थहरूको दर्शन गर्दै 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 उहाँ प्रवास क्षेत्रमा पुग्नुहुन्छ। जहाँ पुगिसकेपछि उहाँले महाभारतको युद्ध भएछ, कौरवहरूको भएछ, पाण्डवहरूले राज्य प्राप्त गरेछन् भन्ने थाहा पाउनुहुन्छ। उहाँलाई धेरै खुसी नै हुँदैन, निराश पनि हुँदैन, त्यहाँबाट अगाडि जानुहुन्छ। जाँदा जाँदै अति पवित्र पावन सरस्वती नदीको तटमा उहाँले भगवानको अति प्यारो भक्त हुनुहुन्थ्यो उद्धवजी। यति प्रेमी भक्त हुनुहुन्थ्यो कि उद्धव जब भगवानले खाएर रहेको भोजन खानुहुन्थ्यो, भगवानको त्यो लगाएको त्यो पुरानो भएको वस्त्र उद्धवजीले लगाउनुहुन्थ्यो। मित्र साथी जे भने पनि उद्धवजी यस्तो हुनुहुन्थ्यो। त्यहाँ गएर उद्धवजीसँग भेट हुन्छ विदुरजीको। विदुरजी र उद्धवजीले अङ्कमाल गर्नुहुन्छ, आज भक्त भक्तको भेट भएको छ। हर्षका आँसुहरू झर्दछन्। विदुरजीको आँखाबाट निस्केका आँसुले उद्धवजीको शरीर भिज्दछ र उद्धवजीको आँखाबाट निस्केका आँसुले विदुरजीको शरीर भिज्दछ। केही छिनपछि विदुरजीले भन्नुहुन्छ, भगवान श्याम सुन्दर प्रभु कुशल मङ्गल होइबक्सिन्छ भनेर भन्दाखेरि उद्धवजी भर्खरै भगवानसँग बिछोड भएर आउनुभएको थियो। भगवानसँग बिछोड हुनुको छुट्टै पीडा थियो। फेरि विदुरजीले सम्झाइदिनु भयो कि कहिलेकाहीँ लाग्छ नि हामीलाई धेरै वेदना भएको, भर्खर बिर्सिन लागेको, कसैले त्यही कुरा कोट्याइदियो भने फेरि त्यो आलो हुन्छ कि फेरि त्यसले पीडा दिन्छ। उद्धवजी केही बोल्न सक्नु भएन, आँखाभरि आँसु पार्नुहुन्छ। त्यसपछि आफ्नो मनलाई सम्हालेर भन्नुहुन्छ कि भगवान श्याम सुन्दर प्रभु यस पृथ्वी धराधामलाई छाडेर गइसक्नुभयो भनेर सबै कुरा वृत्तान्त श्रवण गराउनुहुन्छ। अन्तिम समयमा हे विदुरजी, तिमीलाई भगवानले सम्झिनु भएको थियो, अन्तिम समयमा केही ज्ञान दिन थियो उद्धव विदुरजीलाई, मैले भेट्न पाइनँ, यो ज्ञान उद्धव विदुरजीलाई पनि सुनाउनु भन्नुभएको थियो। त्यतिखेर मैत्रेयजी पनि त्यही हुनुहुन्थ्यो। आज मैले केही वर्णन गर्न सक्दिनँ, भगवानले दिनुभएको त्यो दिव्य ज्ञान लिनको लागि हजुर विदुरजीको आश्रममा जानुहोस् भनेर उद्धवजीले मैत्रेयजीकोमा जानको लागि विदुरजीलाई प्रेरणा गर्नुहुन्छ र त्यहाँबाट उद्धवजी बद्रिका आश्रम जानुहुन्छ। यसरी विदुरजी भगवानले दिएको ज्ञान लिनको लागि मैत्रेयजीकोमा जानुहुन्छ। यसरी विदुरजी र मैत्रेयजीको भेट हुन्छ। भेट भइसकेपछि मैत्रेयजीले विदुरजीलाई प्रणाम गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ र मैत्रेयजीसँग यही प्रश्न गर्नुहुन्छ कि सुखाय कर्माणि करोति लोके, संसारमा सबैले त्यही चिज चाहेका हुन्छन्। के चिज त भन्दा सुख, शान्ति र आनन्द प्राप्तिको चाहना। हामीहरू सबैको चाहना भनेको नै त्यही हो, होइन? त्यही प्राप्तिको लागि हामी दिन रात हिँडिराखेका हुन्छौँ, हिँडिराखेका हुन्छौँ। यो कथामा पनि हामी यहाँ आएका छौँ नि, आनन्द मिलोस्, शान्ति मिलोस् भनेर यहाँ कथामा आएको होइन त? कुनै हामीले अफिस गर्छौँ, केही उद्योग धन्दा कारखाना चलाउँछौँ, त्यहाँ पनि शान्तिको लागि केही अर्थ आर्जन गरेर परिवारलाई राम्रोसँग पालन पोषण गर्नको लागि, पैसाको लागि, धनको लागि, मनमा आनन्दको लागि सम्पूर्ण कार्यहरू गरिराखेका हुन्छौँ। तर पनि आजसम्म कसैलाई पनि सुख भएको छैन, आनन्द भएको छैन। यसको विपरीत दुःखै दुःख आइलाग्छ। यसको कारण के हो भनेर विदुरजीले मैत्रेयजीसँग सोध्नुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। सबै भक्त पछाडि पछाडि सरेर बसिदिनु होला।
भनेर भनिएको छ। यस्तै संसारमा सबै दुखी छन्। विदुरजीले मैत्रेयजीले भन्नुहुन्छ, जो भगवानलाई प्राप्त गरेको छ, भगवानको मार्गमा लागेको छ, त्यसलाई मात्रै सुख छ, त्यसलाई मात्रै आनन्द छ। हामी सबै अंशी हौँ, हाम्रो अंश भनेको भगवान हुनुहुन्छ। जब हामीले भगवानलाई प्राप्ति गर्दछौँ त्यो दिन मात्रै सुख हुन्छ हामीलाई, नभए चाहिँ यो सांसारिक सबै अनित्य चिजमा नित्य सुख खोजेर कहाँ पाइन्छ र? नित्य सुखको लागि चाहिँ भगवानलाई प्राप्त गर्ने त्यो मार्गमा लाग्नुपर्छ। त्यही मार्गलाई हामीले अपनायौँ भने प्रभुलाई प्राप्त गरेको दिनमा मात्रै हामीलाई आनन्द आउँछ, सुख हुन्छ, शान्ति हुन्छ भन्दै विदुरजीले, मैत्रेयजीले विदुरजीलाई भगवानले गर्नुभएको यो सृष्टिको वर्णन श्रवण गराउनुहुन्छ। विराट पुरुष स्वरूपको उत्पत्तिको वर्णन श्रवण गराउँदै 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 अनि अब आएर सृष्टिको वर्णनमा सबैभन्दा पहिला त उहाँले पाँचवटा अविद्याको सृष्टि गर्नुभयो ब्रह्माजीले। त्यसपछि उहाँले सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरूको सृष्टि गर्नुभयो। बाबु तिमीहरू जाओ, अब प्रजाहरू धेरै उत्पत्ति गरेर अनि सृष्टि धेरै बनाऊ भनेर आज्ञा दिनुहुन्छ। तर ती सनत कुमारहरूले भन्नुहुन्छ कि हामी सृष्टि गर्दैनौँ, हामी त तपस्या गर्न जाने हो भनेर ती सबै तपस्याको लागि अग्रसर हुन्छन्। ब्रह्माजीलाई अत्यन्तै रिस उठ्छ, आफ्नो पिताजीको आज्ञालाई उल्लङ्घन गर्ने, तिमीहरू सबैभरि 5 वर्षको भइजा भनेर श्राप दिनुहुन्छ। त्यही भएर ती सनकादि सधैँ 5 वर्षको जस्तै देखिनुहुन्छ। यसै बेलामा ब्रह्माजीले सृष्टि गर्नुभयो। अर्को सृष्टि हुन्छ, भगवान रुँदा रुँदै ब्रह्माजीको आँसुबाट नेत्रबाट रुद्रको प्रादुर्भाव भयो। जुन रुद्र रुँदै रुँदै उत्पत्ति हुनुभएको थियो, रोएको रुँदै रुँदै उत्पत्ति भएको कारणले उहाँको नाम रुद्र हुन्छ। हे प्रभु म के गरौँ भनेर आज्ञा मागिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ सृष्टि गर भनेपछि उहाँको नाम पनि भव, वामदेव आदि धेरै नाम राखिदिनुहुन्छ। इला, दीक्षा नाम गरेका पत्नीहरूलाई दिनुहुन्छ, सृष्टि गर्नको लागि आज्ञा गर्नुहुन्छ। रुद्रले त आफू जस्तै स्वरूपका त्यस्तै सृष्टि गर्न थाल्नुभयो र ब्रह्माजीले गरेका अलिकति सृष्टिहरूलाई पनि आफूले नै समावेश गराउन थाल्नुभयो। त्यसपछि भगवानले भन्नुहुन्छ, बाबु भयो भयो, अब तिमी सृष्टिलाई बन्द गर, तिमीले गरेका सृष्टिले त हाम्रा प्रजाहरूलाई पनि खान लागेका छन्, बन्द गरेर तपस्या गर्न जाऊ भनेर ब्रह्माजीले आज्ञा दिइसकेपछि रुद्र त्यहाँबाट सृष्टि गर्न बन्द गरेर तपस्या गर्नको लागि त्यहाँबाट लाग्नुहुन्छ। त्यसपछि ब्रह्माजीले मानसिक 10 पुत्रहरूको उत्पत्ति गर्नुहुन्छ र ती 10 पुत्रहरूले पनि सृष्टि गर्दा अझै पनि सृष्टिको वर्णन धेरै नभएको, नफैलिएको सोचेर पक्कै पनि मैले सृष्टिको विस्तार होस् भनेर यति प्रयास गर्दा पनि अझै पनि सृष्टि धेरै भएको छैन भनेर कल्पना गर्दै हुनुहुन्थ्यो। पक्कै पनि कुनै देवी देवताहरूको विघ्न होला भनेर मनमा सोचिराख्नु भएको थियो। त्यसै समयमा ब्रह्माजीको शरीर दुईटा हुन्छ, शरीर दायाँ र बायाँ अङ्गबाट स्वयम्भुव मनु र शतरूपाको दुई जोडी प्रकट हुन्छन् र उहाँहरूले हात जोडेर, हे पिताजी हामीलाई आज्ञा गरिबक्सोस्, हामीले अब के कार्य गर्ने त भनेर भन्दा ब्रह्माजीले भन्नुहुन्छ कि तिमीहरू आज्ञाकारी पुत्र हौ, अब तिमीले आफ्नी पत्नीलाई स्वीकार गरेर, शतरूपालाई स्वीकार गरेर मैथुनी धर्मद्वारा प्रजाहरूको सृष्टि गर्नु भनेर ब्रह्माजीले आज्ञा दिनुहुन्छ। आज्ञा दिइसकेपछि मनुले यसो हेर्नुहुन्छ त सारा पृथ्वी चाहिँ जलै जल्छ, पृथ्वी नै छैन कि। यो पृथ्वीलाई चाहिँ हिरण्याक्षले पातालमा लगेर राखेको रहेछ। पाताल लोकमा पृथ्वीलाई लगेको, अब कसरी कहाँ सृष्टि गर्ने, आफ्ना प्रजाहरूलाई कहाँ राख्ने भनेर भनेपछि हे ब्रह्माजी यसको उपाय हजुरले नै गरिबक्सोस् भन्दै ब्रह्माजीलाई नै स्वयम्भुव मनुले भन्नुहुन्छ र ब्रह्माजीले ध्यान गरेर वराहको उत्पत्ति भएको प्रसङ्ग आउँछ। आउनुहोस् हामीले थोरै सम्मान गरौँ, त्यसपछि हामी वराह भगवानको दिव्य झाँकीलाई अवलोकन गर्नेछौँ। भगवानले वराहको रूप धारण गरेर कसरी पृथ्वीलाई धारण गरेर पातालबाट ल्याएर आउनुभएको थियो, त्यो हामीले दिव्य झाँकी दर्शन गर्नेछौँ। आउनुहोस् हाम्रो दानवीर दाताहरूलाई सम्मान गरौँ। अनि कृष्ण कन्हैयालालको
जय हो।
भक्तजन, हामीलाई गुप्त दान पनि आएको छ है। गुप्त दान मैले यति हाल्छु नभनिदिनु होला है भन्नुभएको छ। दान भनेको त्यसरी पनि गर्नुपर्छ। हेर्नुहोस् भक्तजन, एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् अरे दान दिएको। त्यही भएर इच्छा लाग्छ भने अझै सही दान भनेको गुप्त दान अरे। यहाँ त के त भन्दा अलिकति एउटा अर्को कुरा हामीले यहाँ जसले 5000 भन्दा बढी दान दिनुहुन्छ हाम्रो शिलान्यास शिलालेखमा चाहिँ उहाँहरूको नाम हुन्छ। त्यो नाम के को लागि त भन्दा हजुरहरू त वृद्ध भइसक्नु भएको छ, छोरा नाति हुन्छन् नि, कहिलेकाहीँ सत्सङ्ग सुन्न यहाँ आयो भने यसो भित्तामा हेर्दाखेरि आफ्नो हजुरबाको हजुरआमाको नाम हेर्दाखेरि उनीहरूलाई पनि ओहो मेरा हजुरबा हजुरआमाहरूले पनि दुःख गरेर यो भवन बनाउनु भएको रहेछ, हामीले पनि यसलाई प्रेम गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ भनेर आफ्ना बाल बच्चाहरूमा पनि सदा प्रेरणा मिल्दछ र यसप्रति माया लाग्छ। यसैले हामीले 5000 भन्दा माथि रकम प्रदान गर्नुहुने सम्पूर्ण दानवीर दाताहरूको यही भवनमा शिलालेखमा उहाँहरूको नाम हुनेछ। यसैले धेरैजनाले आफ्नो तरिकाले दान दिनुभएको छ। उहाँहरूलाई सबैलाई धेरै धेरै सम्मान छ। आउनुहोस् यस्ता दानवीर दाताहरूलाई पुनः हामी सम्मान गरौँ र पुनः हामी झाँकीमा कथामा प्रवेश गर्नेछौँ। कृष्ण कन्हैयालालको।
अब म दान।